ब्रेकअप र डिभोर्स हुनुको अर्को मुख्य कारण हो केटा मान्छेको उमेर। केटा मान्छेको एज यदि 24 या 24 भन्दा कम छ भने तपाईँहरूको 80 देखि 85% चान्स हुन्छ डिभोर्स र ब्रेकअप हुने। किनकि केटा मान्छे 24-25 वर्षमा पनि अझै बच्चा जस्तो दिमाग हुन्छ, उनीहरू चञ्चल हुन्छ, उनीहरू अझै पनि हुन्छ नि, मैं उड्न चाहता हूँ नैना, उड्ती त्यो हुन्छ क्या, उनीहरूको त्यो जोस अझै पनि हुन्छ क्या, त्यो बच्चा जस्तो अझै दिमाग हुन्छ। साइकोलोजिस्टहरूले के भन्छ भने अमेरिकामा गरेको रिसर्चमा केटा मान्छे इमोसनली फुल्ली मेच्योर हुने भनेको 43 वर्षमा र केटी मान्छे त्योभन्दा 11 वर्ष अगाडि 32 वर्षमा केटी मान्छे अलिकति अगाडि हुन्छ। त्यही भएर तपाईँ 23-24 वर्षमा, तपाईँलाई लागिरह होला 22-23 वर्षमा डिभोर्स ब्रेकअप भएर मलाई सोध्नुहुन्छ होला तँलाई के थाहा ट्रु लभ भनेको। 22-23 वर्षमा ट्रु लभ हुने भए तपाईँलाई 20मा नि भएको थियो होला, 18मा पनि भएको थियो होला, 15मा पनि भएको थियो होला, 14मा पनि भएको थियो होला, 11मा पनि भएको थियो होला, तपाईँलाई 10-11 वर्षमै ट्रु लभ भइसकेको थियो होला। तपाईँलाई त्यस्तो लाग्छ? सोच्नुहोस्। त्यस भएर त्यही भएर प्रेम भनेको जति बुझ्दै गयो त्यति, जति एज हुँदै गयो त्यति बुझ्दै जाने, यो तपाईँले बुझिसकेको छैन क्या। त्यही भएर कन्ट्रोल गर्नुहोस्, 2-3 वर्ष पछि हेर्नुहोस् क्या। अहिले कुनै पनि गलत कदम या केही पनि त्यस्तो नगर्नुहोस् है, दुःख लाएर पीडा लाएर 2-3 वर्ष वेट गर्नुहोस्, त्यसपछि त्यस्तो कदम चाले पनि हुन्छ। तर तपाईँलाई त्यतिखेर थाहा हुन्छ, ए यो त म त्यतिखेर त स्टुपिड पागल जस्तो बिहेभ गरेर रहेछ, थाहा रहन्छ भन्ने। त्यही भएर तपाईँहरू आजै जोसँग तपाईँ छुटिसक्नुभयो त्यसको लागि मरिहत्ते गर्नुहुन्छ भने त नगर्नुहोस्। तपाईँले फोन गर्ने, त्यो म्यासेज गरे गरे हुन्छ नि, तपाईँहरू उनीहरूको साथी एकअर्कालाई देखाउँछ होला, हेर मलाई मेरो पछाडि मलाई केटीहरूले कति म्यासेज गर्छ, केटाले देखाउँछ होला, केटाहरूले हेर मलाई केटाहरूले कति म्यासेज देखाउँछ होला भन्छ होला। त्यो तपाईँहरू एकअर्कालाई त्यो रेस्पेक्ट गर्नु होइन, त्यो अनावश्यक कुरा हो, त्यस्तो नगर्नु, बस प्रेम गर्नु होइन। केटा मान्छेको एज त्यही हो क्या। त्यही भएर म त 43 वर्ष पनि म मान्दिनँ, उनीहरू 50-55 वर्षमा नि डिप्रेस भएर एङ्जाइटी भएर बसेको हुन्छ। किन? अझै त जिन्दगी बुझिसक्नुपर्ने एजमा त उनीहरू डिप्रेस हुन्छ भने के हो? जिन्दगी बुझेको छैन क्या, अझै मेच्योर भएको छैन भन्नु खोजेको थियो। त्यही भएर मेच्योरिटी 50-55 वर्षमा पनि उनीहरू अझै पनि हामी के अरे हुन्छ नि, स्त्रीको काखमा सुत्ने यताउति त्यो बच्चा जस्तो बिहेभ गर्छ। र स्त्रीहरू केटीहरू बच्चादेखि नै आमा जस्तो क्या, त्यो पुतलीलाई खाना खुवाउने, उसलाई उसको लुगा धोइदिने, उसलाई सुताउने जस्तो बिहेभ गर्छ क्या। त्यही भएर स्त्रीमा आमा लुकेको हुन्छ, केटामा बच्चा लुकेको हुन्छ भन्छु कि म त जहिले पनि मैले त्यही फिल गर्छु क्या, देख्छु। त्यही भएर मैले तपाईँलाई कसैलाई पनि राम्रो नराम्रो भन्नु खोजेको होइन, बस तपाईँहरू यस्तो भएको कारणले गर्दा कुनै गलत कदम नचाल्नु होला। जिन्दगी अगाडि छ, अझै पनि हजारजना आउँछ, अझै यस्तो तपाईँको 10-15 चोटि हुन्छ लाइफमा, ठिक छ, नो प्रब्लम, तर कुनै गलत कदम नचाल्नु होला जसले गर्दा तपाईँलाई या तपाईँको परिवारलाई दुःख होस्। साथीभाइसँग घर परिवारसँग कुरा गर्नुहोस्, एङ्जाइटी र डिप्रेसनको मेन सल्युसन नै कुरा गर्नु, मसँग कुरा गर्नुहोस्, म छु, एभाइलेबल छु, साथी सम्झेर कल गर्नुहोस्। मैले केटालाई पनि भन्दैछु, केटीलाई पनि भन्दैछु, म तपाईँहरूको साथी हो, त्यही हो होइन। तपाईँ मनलाई के के नराम्रो कदम चाल्नु मन लाग्छ होला, याद गर्नुहोस्, मनको कुरा कहिले नसुन्नुहोस्। तपाईँ मन होइन, शरीर होइन, तपाईँ त्यो मन र शरीरदेखि अर्कै हो, तपाईँ चेतना हो, त्यो कुरा याद राख्नुहोस्। यो बुझ्यो भने तपाईँलाई धेरै हेल्प हुन्छ। तपाईँहरूको भित्र रहेको आत्मालाई मेरो प्रणाम छ, प्रणाम स्वीकार गर्नुहोस्।